दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। पछिल्लो समय देशभर भएका राजनीतिक रस्साकसी, राष्ट्रिय स्वतन्त्र पार्टीको एक्सन, कुन कुन भ्रष्ट नेताहरू अब समातिँदैछन्, आर्जु राणा देउबा र शेरबहादुर देउबालाई कहिले पक्राउ गरेर ल्याइँदैछ त विदेशबाट, यसबारे महत्त्वपूर्ण जानकारी छ। उपसभामुखमा साथ नदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग ज्ञानेन्द्र शाही रिसाई, हर्क साम्पाङलाई किन दियो त साथ, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारको झन ठुलो बोल्ड निर्णय के हो त त्यो बोल्ड निर्णय, यसबारे विशेष रिपोर्ट। सुन तस्करी प्रकरणमा कुन कुन नेताहरू अब भित्र जाँदैछन्, बालुवाटार काण्ड, जग्गा काण्ड, यति ओम्नी पनि फाइलहरू खुल्ने निकै ठुलो खुलासा, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। उपसभामुखमा राप्रपालाई झड्का दिएको बारे रविको स्पष्टीकरण, कहिलेकाहीँ अन्य फ्याक्टरले काम गर्दछ, अनावश्यक रूपमा सिंहदरबारमा नजान सांसद र पार्टीका नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। सीके राउतलाई हराएर चर्चामा आएका रामजी यादव बने श्रम मन्त्री। नेपाली काङ्ग्रेसले पनि सांसदहरूलाई भने उपसभामुख पदमा रुबी कुमारी ठाकुरलाई मत हाल्नु, मन्त्री पद गुमाएका शाहको दावी, बालेनको सिपाही बनेर काम गरे। सभापति रवि लामिछानेले नातावादमा नलाग्न सांसदहरूलाई दिए कडा निर्देशन। कतारमा 3 जना नेपालीहरूले पाए आम माफी। युवा वर्गहरूलाई आफ्नै देश र आफ्नै गाउँमा बसौँ बसौँ लाग्ने बनाउन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। मध्यपूर्व देशमा द्वन्द्व हुँदा 28 जना नेपाली घाइते, 11 जना नेपाली परिपक्राउ। समयमै डेडिकेटेड बक्यौदा तिर्न उपभोक्तालाई प्राधिकरणले दियो कडा निर्देशन। सरकारको प्रतिबन्ध विरुद्ध 15 विद्यार्थी संगठनले गरे देशव्यापी आन्दोलनको घोषणा। काङ्ग्रेसले उपसभामुख रुबी कुमारीलाई मत दिने। नेकपा एमालेमा आन्तरिक युद्ध चर्कियो। बादलको प्रहारले केपी शर्मा ओलीको सत्ता धरापमा। पोखराकी सिर्जनालाई भान्जा पर्नेले नै हत्या गरेको खुलासा, 2 जना परे पक्राउ। जेन्जी घटनाको प्रतिवेदन अपूर्ण र अप्रमाणित भए पनि न्यायमा पूर्ण विश्वास भएको रमेश लेखकको भनाइ। अब त्रिभुवन विमानस्थलमा विदाई गर्न जाँदा एकजना यात्रु बराबर 3 जना मात्रै जान पाइने। र दर्शक महानुभावहरू, बजेट लेख्न भन्दै अर्थ मन्त्रालयको दक्षिणे ढोका भयो बन्द। उपसभामुखमा रुबी ठाकुरलाई मतदान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निकै ठुलो घोषणा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरे विस्तार मन्त्री परिषद, उद्योगमा गौरी कुमारी र श्रममा रामजी। यता प्रधानमन्त्री बालेन्द्र शाहलाई नेकपा एमाले युवा निकट नेताले दिए कडा चेतावनी, के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारले प्रतिशोधपूर्ण पूर्वाग्रही ढङ्गले हिरासतमा राखियो, प्रतिवेदन अपूर्ण र अप्रमाणित रहेको रमेश लेखकको भनाइ। चुनावमा शङ्कर पोखरेल विरुद्ध लागेको भन्दै वडाध्यक्षलाई नै पार्टीबाट नेकपा एमाले गर्यो निष्कासन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, उपसभामुखमा साथ नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग ज्ञानेन्द्र शाही रिसाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीसँग रिसाएका हुन्। उपसभामुखमा रासपाले नै प्रस्ताव गरेपछि उम्मेदवारी दिएको, तर पछि राष्ट्रिय स्वतन्त्र पार्टीले अर्कै उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको भनी उनी रिसाएका हुन्। एक थान उपसभामुख पद प्राथमिकता नरहेको उल्लेख गर्दै उनले भने, तथापि सांसदहरूको सबैभन्दा ठूलो दलबाट प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेको बताएका थिए। एकतर्फ उपसभामुखको सन्दर्भमा पुराना राजनीतिक दलले आफूलाई बाइपास गरेर छलफल चलिरहेको र अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरेपछि उम्मेदवारी दिएको उनले दोहोऱ्याएका छन्। तर पछि रासपा र पुराना दलहरू एकातिर रहन पुगेको उनले बताएका छन्। उनले भनेका छन्, आजको हाम्रो उम्मेदवारीले राजनीतिमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजो पुराना भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलहरूका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरू बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै भएको भन्दै उनले प्रष्ट बताएका छन्।
दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेसले उपसभामुखमा रुबी कुमारीलाई मत दिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको उपसभामुखमा श्रम सांस्कृतिक पार्टीको उम्मेद्वार रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णय गरेको हो। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको औपचारिक अनौपचारिक बैठकले उक्त निर्णय गरेको हो। उपसभामुखको निर्वाचनको सन्दर्भमा श्रम सांस्कृतिक पार्टीलाई समर्थन गर्ने निर्णय भएको छ, सांसद अर्जुन नरसिंह केसीले बताएका छन्। यता भने दर्शक महानुभावहरू, सभापति रवि लामिछानेले राप्रपालाई झड्का दिएको बारे स्पष्टीकरण दिएका छन्। कहिलेकाहीँ अन्य फ्याक्टरले पनि काम गर्दछ, तर उहाँसँग धेरै सहकार्य गर्न बाँकी रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उपसभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई धोका दिएको विषयमा स्पष्टीकरण दिएका छन्। शुक्रबार सङ्घीय संसद भवन परिसरमा पत्रकारहरूसँगको कुराकानीमा सभापति रवि लामिछानेले उपसभामुखबारे अन्तिम समयमा निर्णय बदलिएको स्वीकार गर्दै अन्य विषयहरूमा सहकार्य हुने बताएका छन्। कहिलेकाहीँ अन्य फ्याक्टरहरू पनि हुँदा रहेछन्, उनले भने। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाहले आफूले मन्त्री परिषद विस्तार गरेका छन्। सीके राउतलाई हराएर चर्चामा आएका रामजी यादव श्रम मन्त्री बनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषद विस्तार गर्दै रामजी यादवलाई श्रम मन्त्री र गौरी कुमारी यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गरेका छन्। यो स्टोरीमा दर्शक महानुभाव, नवनियुक्त श्रम मन्त्री रामजी यादव को हुन् भन्ने चर्चामा प्रधानमन्त्री बालेन्द्र शाहले पूर्ववर्ती श्रम मन्त्री दीपक शाहलाई बर्खास्त गरेर रामजीलाई उक्त पदमा नियुक्त गरेका हुन्। रामजी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सप्तरी क्षेत्र नम्बर 2 मा निर्वाचित भएका पात्र हुन्। 30 वर्षीय रामजीले 28,404 मत ल्याएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टी नेपालका उमेश कुमार यादवले 14,263 मत ल्याएका थिए भने जनमत पार्टीका अध्यक्ष सीके राउतले 9,880 मत मात्रै ल्याएर तेस्रो भएका थिए। दर्शक महानुभावहरू, विगतमा मधेसवादी दलहरूको प्रभाव रहेको यो निर्वाचन क्षेत्रमा यसपालि जसपाका उमेश यादव र जनमतका सीके राउतलाई हराउँदै सांसदीय यात्रा सुरु गरेकाले रामजी यादव चर्चामा आएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई नातावादमा नलाग्न निर्देशन दिएका छन्। संसदीय दलको बैठकमा बोल्दै रविले पार्टीका सांसदहरूलाई आफन्त र साथीभाइलाई नियुक्त दिलाउनका लागि नलाग्न निर्देशन दिएका हुन्। आफन्त र साथीभाइलाई नियुक्त दिलाउन नलाग्न निर्देशन दिँदै उनले जेनजीको बलिदानबाट यो ठाउँमा आएको हो भन्ने कुरा नबिर्सन पनि सांसदहरूलाई सचेत गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले केही दिन पहिला पनि दर्शक महानुभावहरू यस्तो निर्देशन दिएका थिए, तर हिजो एकजना मन्त्रीले नटेरेपछि उनलाई बर्खास्त गरिएको छ। त्यस्तै संसदीय दलको बैठकले उपसभामुख श्रम सांस्कृतिक पार्टीबाट उम्मेद्वार बनेकी रुबी ठाकुरको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच मन्त्री पद गएपछि शाहले बालेनको सिपाही भएर काम गरेको बताएका छन्। मन्त्री परिषदबाट हटाइएका पूर्व श्रम मन्त्री दीपक कुमार शाहले आफूले बालेनको सिपाही बनेर काम गरेको जिकिर गरेका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। बालेन्द्र शाहको सिपाही भएर काम गरे, एकदमै प्रतिबद्ध भएर काम गरेको थिएँ उनले भनेका छन्। उनले मन्त्रीले अझ राम्रोसँग काम गर्नुहोला, आउने मन्त्रीले उनले भन्दै शुभकामना दिए। 2 सप्ताहको अवधिमा आफूले राम्रो कार्य सम्पादन गरेको उनको दावी छ। नातावादको आरोपको सन्दर्भमा उपयुक्त समयमा जवाब दिने उनको भनाइ छ। पार्टीको मन मापनको स्तर एउटा छ, उहाँले उक्त मापन मिस गर्नु भएन जस्तो लागेको छ। नातावादको विषयमा उपयुक्त समयमा जवाब दिन्छु उनले बताएका छन्। यसैबीच जेनजी घटनाको प्रतिवेदन अपूर्ण र अप्रमाणित भए पनि न्यायमा पूर्ण विश्वास रहेको रमेश लेखकले बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले सरकारले आफूलाई प्रतिशोधपूर्ण र पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको आरोप लगाएका छन्। गत भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठित आयोगको प्रतिवेदनलाई अपूर्ण र अप्रमाणितको संज्ञा दिँदै उनले आफूमाथि लगाइएको फौजदारी अभियोग निराधार रहेको समेत दावी गरेका छन्। उनका अनुसार सोही प्रतिवेदनको आधारमा आफू विरुद्ध फौजदारी अभियोग लगाई नियन्त्रणमा राखिएको थियो। तथापि अन्तत अदालतको आदेशपछि आफू रिहाई भएको उनले जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, गत भदौ 23-24 गतेको घटना सन्दर्भमा गठित आयोगको पूर्वाग्रही प्रतिशोधपूर्ण, अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राखे पनि अन्ततः म रिहाई भएको छु। उनले भने, उनले परमादेश जारी गर्ने सर्वोच्च अदालत उच्च सम्मान प्रकट गर्दै आफू कानुनको पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्ति भएको रूपमा उल्लेख गरेका छन्। तथापि कानुनी लडाईँ भने जारी राख्ने उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता पोखराकी सिर्जनालाई आफ्नै भान्जा पर्नेले हत्या गरेको खुलासा परे भएको छ। पोखरा महानगरपालिका 8 सभागृह चोकमा बुधबार मारिएकी सिर्जना पौडेल केसीलाई आफ्नैले खुकुरी प्रहार गरेका थिए। प्रहरीले घटना लगत्तै गरेको प्रारम्भिक अनुसन्धानमा अनुमान गरे जस्तै उनी पारिवारिक कलहको शिकार भएर मारिएकी हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीले शुक्रबार पत्रकार सम्मेलन गरी उक्त घटनाको विवरण सार्वजनिक गरेको छ। उनको हत्यामा संलग्न भाम्जा नाता पर्ने सन्तोष भन्ने शिशिर केसी र उनका साथी कुशल परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पर्वत कुसुम नगरपालिका वडा नम्बर 11 सिल्मी स्थानीय ठेगाना भएका 27 वर्षीय भान्जा केसीलाई प्रहरीले बुटवल 2 मनकामना टोलबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता अब त्रिभुवन विमानस्थलमा विदाई गर्न जाँदा एक यात्रु बराबर 3 जना जान मात्रै पाइने भएको छ। नेपाल नागरिक उड्डयन त्रिभुवन विमानस्थल कार्यालयले सूचना जारी गर्दै एक यात्रीको विदाईमा बढीमा 3 जना मात्र आउन भनेको छ। एकजना यात्रीको विदाईमा 10 जनासम्म विमानस्थल पुग्दा विमानस्थल हाताभित्र अत्याधिक भिडभाड हुने गरेको भन्दै सो कार्यालयले कम आफन्त आएर सहयोग गर्न अनुरोध गरेको छ। विमानस्थल प्रशासनले पटक पटक सूचना निकाल्दै यस्तो अनुरोध गर्दै आएको भए पनि त्यसको प्रभाव भने नदेखिएको हो। अनावश्यक भिडले सुरक्षा चुनौती थपिने र स्वदेशी तथा विदेशी हवाई यात्रुहरूको आवागमनमा असुरक्षित भएको समेत विमानस्थल व्यवस्थापनले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बजेट लेख्ने भन्दै अर्थ मन्त्रालयको दक्षिणी ढोका बन्द गरिएको छ। अर्थ मन्त्रालयको दक्षिणी ढोका बन्द भएको छ। अर्थ मन्त्रालयको पार्किङ एरियाबाट प्रवेश गर्न मिल्ने बाटो बन्द गरिएको हो। मन्त्रालयले नयाँ आर्थिक वर्षका लागि बजेट छलफल कार्यक्रम चलाइरहेको भन्दै सो बाटो बन्द गरेको सूचना टाँस गरेको छ। अहिलेसम्म सिंहदरबार छिर्ने जो कोहीलाई पनि अर्थ मन्त्रालयको कुनै कार्यकक्षसम्म पुग्न कुनै सोधी खोजी हुँदैन, तर बजेट लेखनको समयमा भने कडाई गर्ने गरिन्थ्यो। खास गरी बजेट आउनुभन्दा पछिल्लो 2 साता अघिदेखि त्यस्तो गर्ने गरिन्थ्यो। अहिले भने 1.5 महिना समय बाँकी हुँदै र प्रारम्भिक चरणदेखि नै उक्त ढोका बन्द गरिएको छ। दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालकै सबैभन्दा राम्रो बजेट ल्याउने भनेर घोषणा गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मत कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यसैबीच विद्यार्थी सङ्गठनमाथि प्रतिबन्धको निर्णय विरुद्ध संयुक्त विद्यार्थीले आन्दोलन गर्ने भएको छ। सरकारले शासकीय सुधार अन्तर्गत विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि उक्त संयुक्त विद्यार्थी आन्दोलनले त्यसको कडा विरोध गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। सरकार संयुक्त विद्यार्थी सङ्गठनले पत्रकार सम्मेलन गर्दै असंवैधानिक, अलोकतान्त्रिक र अधिनायकवादी भएको ठहर गर्दै तत्काल खारेजीको माग गर्दै आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। उनीहरूले सरकारको निर्णयले नागरिक तथा विद्यार्थीहरूको मौलिक हक, सङ्गठित हुन पाउने अधिकार, अभिव्यक्ति स्वतन्त्रता र वैचारिक आस्थामाथि गम्भीर प्रहार गरेको बताएका छन्। नेपालमा विद्यार्थी आन्दोलनको इतिहास राजनीतिक परिवर्तन, लोकतान्त्रिक सङ्घर्ष, सामाजिक राजनीतिक चेतना निर्माण, राष्ट्रिय र जनजीविकासँग सम्बन्धित रहेको भन्दै यो कदमको विरोध गरेको छ। यता भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई नेवी सङ्घ सभापति दोजुङ शेर्पाले प्रधानमन्त्री बालेन्द्र शाह श्री 3 बन्न खोजेको आरोप लगाएका छन्। संयुक्त विद्यार्थी सङ्गठनले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई श्री 3 नबन्न उनले चेतावनी दिएका हुन्। उनले भने, आज नेपाली जनताले विश्वास गरेर प्रचण्ड बहुमत दिनुभएको छ। त्यो बहुमतलाई तपाईँले स्टन्टको माध्यम नबनाउनुहोस्, तपाईँले खेलाँचीको माध्यम नबनाउनुहोस्, तपाईँले त्यसलाई लाइक र भ्युजको लागि आज फन्डा गर्ने काम बन्द गर्नुहोस्। भोलि भदौ 23 र 24 को उनले भने भदौ 23 र 24 को आन्दोलनमा ज्यान गुमाउनेको सम्मानका लागि देशको सुशासन र विकासमा लाग्न आग्रह गरेका छन्। उनले थप भने अगाडि बढ्दा तथ्य सङ्कलन हेरेर अगाडि बढ्नुहोला। पहिला आरोप लगाउने, मान्छे समात्ने अनि तथ्य खोज्ने काम भइराखेको छ। यसले सरकार फेरि स्टन्टको दिशामा अगाडि बढेको कुरा हामीले महसुस गरिरहेका छौँ। त्यसैले सुधबुझका साथ अगाडि बढ्नुहोस् भन्दै उनले कडा चेतावनी दिएका छन्।
यसैबीच श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले दार्चुलावासी अभाव र समस्याको चाङमा रहेको बताएका छन्। एउटी आमाले बिलौन गर्दा भक्कानिएको हृदय लिएर काठमाडौँ फर्किँदैछु भन्दै उनले टिप्पणी गरेका छन्। केही दिनदेखि दार्चुलाको भ्रमणमा रहेका प्रतिनिधि सभा सदस्य समेत रहेका हर्क साम्पाङले आज काठमाडौँ फर्किनु अघि त्यहाँको पीडाका केही अनुभव सामाजिक सञ्जालमा सेयर गरेका हुन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाए, कहिल्यै फर्किएनन् भन्दै एउटी आमाले बिलौन गर्दा भकानिएको हृदयमा गहिरो चोट लिएर काठमाडौँ फर्किँदैछु आज, हर्क साम्पाङले बताए। सांसद साम्पाङले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, कहिल्यै घाम नलागेको तुसारोले छोपिएको पाखामा कठाङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किएको छु आज। त्यो ठाउँलाई सम्झिँदा जीवनभर उतै बसेर गिट्टीकुटी जस्तो कुटु जस्तो लाग्दछ। उनले यस्तो बताउँदै स्ट्याटस भागबुकको लेखेका छन्। दर्शकवृन्द, यसैबीच यता 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित देउबा पक्ष सर्वोच्चमा पुगेको छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा पक्षले 15औं महाधिवेशनको कार्यतालिका रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा पेशी तोकिएको हो। यसअघि विशेष महाधिवेशनलाई मान्यता नदिन माग गर्दै रिटको पेशी आज वैशाख 3 गतेका पेशी आज आगामी वैशाख 3 गतेका लागि तोकिएको हो। पार्टीको आधिकारिकतामा विवाद नटुङ्गिएसम्म पार्टीको 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित देउबा पक्षले बुधबार रिट दायर गरेको हो। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका तय गरेको छ। यद्यपि देउबा समूह पार्टीको आधिकारिकता विवाद नटुङ्गिएसम्म सो कार्यतालिका कार्यान्वयन गर्न नहुने पक्षमा रहेको छ। यद्यपि यता गगन कुमार थापा पक्षले भने दर्शक महानुभावहरू यसको चर्को विरोध गर्दै आएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच उपसभामुख उम्मेद्वारमा नेकपा एमाले कसैलाई पनि भोट नदिने घोषणा गरेको छ। यो सँगै प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको उपसभामुख पदका लागि हुने निर्वाचनमा भाग नलिने निर्णय गरेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपसभामुखमा श्रम सांस्कृतिक पार्टीकै रवि कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णय गरेसँगै नेकपा एमाले नो भोटको निर्णय गरेको हो। झन्डै 2/3 मत रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम सांस्कृतिकसँगै काङ्ग्रेस नेकपाले पनि रुबी कुमारीकै पक्षमा मतदान गर्ने निर्णय गरेका छन्। उपसभामुख पदका लागि राप्रपाकी सरस्वती लामा र श्रम सांस्कृतिक पार्टीकै रुबीबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यद्यपि नेकपा एमाले भने कसैलाई पनि भोट नदिने जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकमा उपसभामुखमा ठाकुरलाई मतदान गर्ने निर्णय भएको छ। यता सदनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसकी छोरीलाई उपसभामुख बनाउन रुबी कुमारीलाई समर्थन गरिएको समेत बता। बर्खास्त भएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहकी श्रीमती जुनु श्रेष्ठले सरकारको निर्णयप्रति आपत्ति जनाएकी छिन्। उनले आफूलाई नसोधी नै बर्खास्त गर्नु सुशासनको पक्ष नरहेको टिप्पणी गरेकी छिन्। उनले आफ्नो योग्यताका बारेमा थाहा नभएर पनि यस्तो निर्णय भएको हुन सक्ने भन्दै झन्डै 7 मिनट लामो आफ्नो धारणा भिडियो मार्फत राखेकी छिन्। कुनै सोधखोज बिनै कारवाही गरिनु नै सुशासन हो भने सुशासन भनेको के हो सोच्ने बेला भएको छ भन्दै उनले आफ्नो धारणा राखेकी छिन्। उनले सार्वजनिक गरेको भिडियोमा जुनुले राखेको धारणा यस्तो रहेको छ। हालै आइरहेको स्वास्थ्य बीमा बोर्डमा मेरो पुनर्नियुक्तिको कुरा बारेमा प्रष्ट रूपमा आफ्नो कुरा राख्न चाहन्छु। यहाँ र मेरा पृष्ठभूमि थाहा नभएका पनि नानाथरी कुरा उठिरहेका हुन सक्छन् भनेर लागेर म त्यसबारे पनि केही भन्न चाहन्छु, उनले बताएकी थिइन्। दर्शक महानुभावहरू, यसरी सुशासन के हो भन्ने उनले प्रश्न उठाएकी छिन्। यता दर्शक महानुभावहरू, श्रीमती मोहले मन्त्री पद चयन भएको छ, अर्को मन्त्रीको पद पनि धरापमा रहेको छ। यसअघि शपथ ग्रहण गरेको 13 दिन पनि पुग्न नपाउँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह मन्त्री निवासबाट बाहिरिन बाध्य भएका छन्। गत चैत्र 4 र 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई राइट टु रिकल अर्थात् फिर्ता बोलाउन पाउने अधिकारबारे सचेत गराएका थिए। सुशासनको अर्को नारा लगाउँदै चर्को नारा लगाउँदै सिंहदरबार छिरेका।
शाह आफ्नै पार्टीको राइट टु रिकलको डन्डा बज्रिने पहिलो अभागी पात्र बनेका छन्। शाहको पृष्ठभूमि पहिलेदेखि नै विवादास्पद त थियो नै, तर पछिल्लो समय उनले देखाएको श्रीमती मोह नै उनको पद मुक्तिको मुख्य कारण बनेको छ। पार्टी सभापति रवि लामिछानेको लिखित सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदमुक्त गरेसँगै उनको मन्त्री पदको हनिमुन पिरियड नपुग्दै लज्जास्पद विदाई भएको छ। श्रीमतीलाई सरकारी निकायमा भर्ती गर्ने र पदीय मर्यादा भुल्ने उनको हरकतले अन्तत उनलाई मन्त्री निवासबाट सडकमै पुर्याइदिएको छ। यसैबीच यता उपसभामुख प्रकरणमा बालेन्द्र शाह हावी हुँदा फेरि रवि लामिछाने निरीह देखिएको बताइएको छ। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दर्ता गराउने दर्शक महानुभावले हिजो अन्तिम दिन रहेको थियो। उम्मेदवारी दर्ता गराउने क्रममा बिहिबार सांसद सचिवालय परिसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाही निराश देखिएका हुन्। पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर उपसभामुखमा समर्थन जुट्ने कुराले ढुक्क उनी अन्तिम समयमा जिल्ला बन्न पुगेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि यसअघि उपसभामुखमा खुशबु अलीको चर्चा थियो, तर राप्रपाले अन्तिम समयमा नेता बुद्धिमान तामाङकी पत्नी सरस्वती लामालाई अगाडि सार्यो। तर मुस्किल कस्तो भयो भने राप्रपाले अन्य कुनै पनि दलको साथ पाउन सकेन। रवि लामिछानेसँग भेटेरै पनि सांसद संवाद गरेका उनी उपसभामुख पद मिल्नेमा आफू ढुक्क थिए। बिहिबार पनि उपसभामुखमा समर्थन रहेको बताउँदै रवि लामिछानेले फोन गरेपछि मात्रै सांसद लामाले उम्मेदवारी दिएको उनले जिकिर गरेका हुन्। सबै कुरा गरेर नै उम्मेदवारी दर्ता गराएको हो। रविजीले भोलि अरू कुरा जे हुन्छ हुन्छ, उम्मेदवार दिनुस् भन्नुभयो। उनले भने उहाँहरूले राजनीति गर्नुहुन्छ भने ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले फोन गरेकाले उम्मेद्वार दिएको हो, उनले बताएका छन्। उनले आफूलाई धोका भएको सङ्केत गर्दै बाँकी कुराको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको बताएका छन्। स्वयं पार्टी सभापतिले फोन गरेपछि उम्मेदवारी दिएका हो, अब बाँकी कुरा उहाँले के गर्नुहुन्छ त्यो हेरौला। रविजीले किन निर्णय फेर्नुभयो त्यो उहाँको कुरा भएको उनले बताएका छन्। यसअघि नै सभामुख डीपी अर्याललाई चयन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखबारे निर्णय लिन सकिरहेको थिएन। यस्तोमा रवि लामिछानेले राप्रपालाई उक्त पद दिने वचन गरेका थिए। उता प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाहले भने हर्कलाई। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कोशी प्रदेश कार्य समिति प्रवक्ता विजय कुमार राउतले पार्टीको पछिल्लो निर्णय र कार्यदिशाप्रति असन्तुष्ट जनाउँदै पदबाट राजीनामा दिएका छन्। प्रवक्ता राउतले पार्टीको साधारण सदस्य सहित सम्पूर्ण जिम्मेवारीबाट अलग भएको घोषणा गरेका छन्। उनले विशेष गरी उपसभामुख पदमा उम्मेदवारी दिने पार्टीको निर्णयप्रति गम्भीर आपत्ति जनाएका छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै राउतले पार्टी आफ्ना मौलिक एजेन्डाहरू संवैधानिक राजसंस्था, हिन्दू अधिराज्य र सुशासनबाट विमुख हुँदै गएको आरोप लगाएका छन्। विज्ञप्तिमा पार्टीको पछिल्लो निर्णयले वैचारिक धरातल कमजोर बनाएको, उपसभामुख उम्मेदवारीले राष्ट्रिय राजनीतिमा स्थिरता ल्याउनुको साटो थप अन्यल सिर्जना गर्ने दावी गरिएको छ। दर्शकबिन, यसैबीच नेपाल आयल निगमले बिहिबार रातिदेखि पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 17 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 25 रुपियाँ मूल्य बढाएको हो। पश्चिम एसिया अशान्तिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि र सङ्कटको प्रभाव नेपाली भन्सारसम्म नै देखिएको हो। यसपटक निगमले खाना पकाउने ग्यासको पनि मूल्य वृद्धि गरेको छ। यस अनुसार प्रति सिलिन्डर 100 रुपियाँ बढेको छ। त्यसैगरी हवाई इन्धन आन्तरिकतर्फ 600 रुपियाँले बढेको छ। यो सँगै पेट्रोल प्रति लिटर 219 रुपियाँ, डिजेल मट्टीतेल 207 रुपियाँ भएको छ। एलपी ग्यासको 14.2 किलोको 2010 रुपियाँ र 7.1 किलोको 1005 रुपियाँ पुगेको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फको 275 रुपियाँ प्रति लिटर कायम गरिएको निगमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय सभाका सांसदहरूले सरकारलाई गैर कानुनी गतिविधि नगर्न चेतावनी दिएका छन्। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले सरकारलाई सही बाटोमा तथा गैर कानुनी गतिविधि नहिँड्नु भनेका हुन्।
राष्ट्रिय सभाका नेपाली काङ्ग्रेस सांसद ललित जङ शाही, नेकपा एमालेका सांसद सोनम गलजेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैरकानुनी काम गरेको भन्दै सरकारको आलोचना गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद शेर्पाले बिना प्रमाण थुनचेक गर्ने लगायतका गैरकानुनी काम नगर्न सरकारलाई दबाब दिएका छन्। लोकप्रियता बादमा हैसियत सरकारले जथाभावी काम गर्न नहुने उनको भनाइरहेको थियो। सांसद शेर्पाले भने अहिले जुन पपुलिस्टको आधारमा सरकार गएको छ, मान्छेलाई थुन्ने, भ्रष्टाचारको मुद्दा लगाउने जुन काम भइराखेको छ, प्रमाण छ कि छैन थाहा छैन। जनता जसरी खुसी हुन्छ सरकारले त्यसरी काम गर्ने रहेछ। अहिले त फेसबुकको जमाना छ। फलानालाई थुनियो भनेपछि जनता खुसी हुने देखियो, फलानाको घर भत्काइयो भने पनि खुसी हुने देखियो, फलानाको ठाउँमा डोजर लगायो भने पनि जनता खुसी हुने गर्यो। त्यो नै गैरकानुनी छ कि कानुनी छ कि जनताले नखोज्ने रहेछन्, उनले बताए।